आयो आयो आयो, ठुलै आयो। यस्तो भयो साथीहरू, अब कतिजनाले सराप हाल्नुहुन्छ मलाई यहाँ बल्ल खाइस् भनेर। हेलो हजुर नमस्ते, म हुँ सुस्मिता घर्ती मगर। हजुरहरूलाई हार्दिक स्वागत छ मेरो सुस्मी भिलेज गर्ल युट्युब च्यानलमा, त्यसै गरेर मेरो अर्को नयाँ भिडियोमा साथीहरू। अनि के छ त, आशा छ सबैजना एकदमै सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने चाहिँ एकदमै आशा रहेको छ, भरोसा पनि रहेको छ साथीहरू। म पनि एकदमै सन्चै आरामै छु। आज देख्न सक्नुहुन्छ हाम्रो जम्मो टोली पछाडि पछाडि छन् सेनाहरू। सेनाहरू पछि पछि आइरहेका छन्। हामी जाँदैछौँ आज धरमखोला पुरै सुकाउन साथीहरू। आज हामी जाँदैछौँ माछा मार्न मेरा टोलीहरूसित है। आज छुट्टै तरिकाले चाहिँ माछा मार्नेछौँ हामीले। अनि यता हेर, यो हो युजन साहनी।
युजन होइन युनिको।
ए यहाँ बसाउका आफ्नो आफ्नो परिचय दिया। तेरो नाम भन् ल त्यसो भए।
मेरो नाम युनिक साहनी तिरपाल खोला सुकाउनु।
के साथी हस् तैँले के गर्ने हो यो? तिम्रो नाम? अलि साह्रो भन।
रोहित गिरी।
के समाते हौ त्यो एक थैलो पाल?
पाल।
यता यता त चिन्नुहुन्छ ल, भन कुसुम, के हो तिम्रो?
कुसुम केसी।
के के साथी हौ तिमीले? के के बोके हौ?
मैले गल र बिस माछा मार्ने।
ओहो, यो केटोले के साथी हौ यो? यता हेर त,
के हो नाम?
के हो तेरो नाम? अनि के समाते हस् तैँले? कुनियालो। अनि यता हुनुहुन्छ हाम्रो साइली, रिगाबाट आएको। यता हेर्नुको साइली, साइली लजाउनुहुन्छ, रिगाबाट आउनुभएको छ साइली। हाम्रो सेना सहित म लागे साथीहरू माछा मार्न धरमखोला।
हिजो हामी एकचोटि च्याप पार्ने च्याप पारिदिएको।
च्याप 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 पारिन्छ। आज हामीले फरक तरिकाले माछा मारिँदैछ है, हेर्दै जानु होला कुन तरिकाले मार्छन्।
म चाहिँ होइन।
देख्नु भएन अस्ति 10 किलो। ए यतातिर खोलैभरि आखान अर्गलका टोली गाडी ल्याएर माछा मार्न है। यहाँ हामीले अस्ति मारेको, अब यहीँ लाखान टोलीहरू फेरि।
अहिले
त्यो र सुकाउने एकजना केही नहोला, त्यसो भए 20 ल्याएर आउला होइन?
होइन, सोत्तर काटेर
ढालै
सोत्तर ए ढाके होला नि क्या 20।
पाल्ने।
ए गाडी ल्याएर आखान अर्गलका टोली माछा मार्न है। हामी चाहिँ आज अलिक तल जाँदैछौँ। माछा चाहिँ एकदमै लेउ लाएको एउटा गतिलो कुर चाहिँ देखेको कारणले गर्दाखेरि हामी त्यतै जाँदैछौँ है। ल आए टोली खोलामा आइपुगे। हामी आएका छौँ साथीहरू यहाँ तल भुटियाको पुलको नजिकै आएछौँ। यतातिर पुरै लेउ खाएछ भन्ने कुरा। लेउ त यहाँ नि खाएकै कुसुम खतरा। यो कहिले खाएको लेउ? यहाँ खा ल लेउ, ताजा ताजा लेउ यहाँ खाछ। अनि यहाँबाट मार्न सुरु गर्नेछौँ साथीहरू हामीले आज है। खोलै सेतो आछ के? किन सेतो आछ खोला पुरै?
दुध बोकेर त्यहाँ गएको भनिहाल्छ।
भनेपछि यो एरियामा छ माछा। यहाँ पारी खाखा, यहाँ खाछ, यहाँ खाछ। ल कसरी सुरु गर्ने त? ल अब ल आइडिया लगाइहालौँ। ल सबै झ्याम्की झ्याम कसिनु पर्छ है केटा, ठुल्ठुला ढुङ्गा बोक्न पर्छ।
ल अब त
त्यत्र ढुङ्गा सातेर हिँडेको छ एउटाले फेरि। ल कसिहाल त साथीहरू। ल झ्याम झ्याम साइली कहाँ हिँडेको? ए
मलाई नपकाऊ।
बगाउँछ। ल भर्खरै नगर, बुझ्ने बुझ्ने के हो हो, यसो राम्रोसित छाम त नभए बुझौँ ला के कुसुम। ल केटा कसैले यो स्याउला भएको छ हो, स्याउला आयो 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 आयो, एउटा आइसक्यो। ल आउँदा आउँदै एक मिनटको अन्तरालमा कुसुमले एउटा माछा ठुलै निकालिसकेको छन् साथीहरू। जाले धम्पु जा, माछाले जा जा जा, ल्याइहाल जा। देखाइछ कत्रो छ। हो हो, तेरो पाखुरा भन्दा ठुलो हुन्छ नि। राम्रोसित छाम न कुसुम, छ होला के कुर। ओहो फाल यता यता फाल यता। इया अर्को पनि आइसक्यो धम्पुले। ला कता राखेछ अर्को?
मैले माछा मार्ने अर्को तरिका पनि म यहाँ देखाउँदैछु साथीहरू। दुईटा भाँडा चाहिँ मैले ल्याएको छु अनि यो पिठो ल्याएको छु। अब ट्याक्क लाएर यहाँ पिठो यो बिच्चा भागमा राख्ने काउलीको। अनि मैले दुईटा भाँडा थाप्दैछु आज। अनि एउटा भाँडा सेतो यो छेउलोको चाहिँ यहाँ बिचा यसरी दुलो पार्ने अनि यसरी बाँधेर चाहिने भन्नु पर्यो, थाप्दैछु। यसरी थाप्नु पर्ने हुन्छ है साथीहरू। यो भयो रेडी। मैले यहाँ थाप्दैछु है।
ल ल हुन्छ। आन्टीलाई ठुल्ठुला ढुङ्गा, ठुल्ठुला ढुङ्गाले त अडाउने होला घरे। ल ल बाबु ल ल फेरि यस्तोमा राख्ने हो क्या ढुङ्गा त।
यहाँ थापेँ मैले।
अब गरिदिउँ।
यतिखेर खोलैभरि ल्याउ लाएको भएर साथीहरू हिँड्न एकदमै गाह्रो छ, पुरै चिप्लिने अवस्था छ। मैले दुई ठाउँ थापेछु, दुईटा भाँडा थापेछु। अब हेरौँ यो खोला सुकाउँदै गर्दाखेरि कतिको माछा लाउँछन् के गर्छन् अहिले हेरौँ है त। ओ आइज ओ ए ढुङ्गा बोक्न आऊ। ल फालो केटाकेटी ल, एक एक ढुङ्गा फालो त ल।
एक ढुङ्गा फाल्नु त ल।
खालि
ओहो।
छातो है, सबैभन्दा ठुलो ढुङ्गा मैले ल्याएको छु। बाहिर लाउनु सजिलो हुन्छ कि ढुङ्गै हुन्छन् खोला। अब फटाफट पर्खाल आएपछि सोत्तर पनि बुटल्नु पर्ने हुन्छ ल। पड्याङ पड्याङ भाँचिहाल त कान्छ ल, पड्याङ पड्याङ सोत्तर ल। साइली दिदीले उहाँबाट भाँचिराख्नु भएको छ ती, तैँले मसिनो गराइ ल। हो त्यस्तो। अहिले यता हेर त, बुझ भन्दाखेरि त माछा बुझ्न परेन, बुझले बुझ भन्दाखेरि त माछा त ट्याप्पै बुझ्न पर्यो नि त सोत्तरले। हामीले यति सोत्तर पनि जम्मा गऱ्यौँ। अब यहाँ पाल हाल्दैछन् केटाहरूले। यहाँ 20 कुर्दैछौँ साथीहरू हामीले यतिखेर। त्यो एउटा कुर चाहिँ बुझिसकेको अवस्था छ हामीले, त्यहाँ अब माछा छ कि छैन हेर्दै गर्नु होला। उल्टे कुर हो तर धेरै माछा नि हुनसक्छ। यो पिल्जरीको विष हो, यो पिल्जरी भन्ने घाँस हो। त्यस्तो विष हालेर भन्नुहुन्छ यो विषमा विष फेरि कस्तो हुन्छ भन्दा यो जैविक विष हो, घाँस हो, यो आँखा माछाको आँखामा मात्रै लाग्ने चिज हो। त्यसैले हजुरहरूले चिन्ता नमान्नु होला। पानीले होइन माटो हाल्ने हो त्यहाँनिर केटा। जा मसिनो माटो खोजेर ल्याएको जा।
हजुर कुट्नुहुन्छ यो
म कुट्छु। ल साथीहरू, मैले फाइनल्ली डिप्ची र भड्डु ल्याएर आइसकेको छु। यहाँ कति मरेको छ माछा म देखाउँदैछु। यो चेत्तिएको कति धेरै त मरेको केटा।
मऱ्यो।
यी हेर यत्रो बारे मरेछ। यसमा त झन् ठुलो हेर त, एउटो नपरेको।
खिचामा छ है डुल्छ
उल्टे कुर बुझेको पनि परेन साथीहरू माछा त यहाँ त
यहाँ के यत्रोको एउटा खिचा परेछ, खिचा पऱ्यो एउटा
कहाँ परेछ र?
हो क्या, एउटा खिचा यताउति डुल्छ, एउटा खिचा परेछ,
ए हो यत्रो पो परेछ।
फेरि एउटा खिचा छ,
खोइ सत्त
मलाई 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 खिचा मलाई खिचा खिचा मलाई दिनु।
एउटा खिचा फेरि त्यही छ क्या। यो पुरै पानी घोप्टाउनु न, छ क्या यहाँ खिचा धेरै।
हो साथीहरू, आज त माछा त धुनधान मोरोका धुनधान मोरो। उस केटाकेटी त कुर देखेछौँ ल, 6-7वटा कुर देखेछौँ भाउजू भनेर त्यहाँदेखि कुसुमको पछि लाएर आएको त माछा त खै पत्ता लाउनै सकिएन। त्यसपछि हामी घर हिँडेको साथीहरू। हुन त घर माछा भेटिहाल्छ कि भनेर आएको के, माछा भेटिएन, त्यो उसमा पनि परेन। किन भन्दा यो खोला फेरि बेसरी धमिलो छ क्या यतातिर, त्यो के भन्छ अरे हाइड्रो पार बनाउनलाई खनेको खनै छन्। त्यसै गरेर त्यो कर्सरले फेरि त्यो माटै पुरै धमिलै बनाएको छ, खोला पुरै धमिलो बनाएको छ। खोला केही पनि केही देखिने, आँखा देखिने केही पनि छैन। अनि त्यही भएर नत्र भनेपछि यो दिप्ची र ताउलिया त अलिकति त पर्न पर्नेको साथीहरू, त पिठो हालिसकेपछि त पहिला पहिला एकाउन्न बाल्टी मारिन्थ्यो के अरे त्यसरी पनि। तर यो धमिलोले गर्दाखेरि बाल्टी र टाउलिया पनि परेन। अनि त्यसपछि हामी घरतिर जाँदैछौँ। तर अरू केही नभए पनि शरीरलाई एक्सर्साइज त भयो साथीहरू। यति भात र मासु खाएर आएको म, त्यही भए नि पच्यो। जे हुन्छ राम्रैको लागि हुन्छ भन्ने कुरा साँच्चै हो क्या। फेरि जे कुरालाई पनि सकारात्मक ल्याउनु पर्छ क्या होइन साथीहरू। आज माछा मरेन त के भयो त, एक्सर्साइज त भयो नि, शरीरको क्यालोरी त बर्न भयो नि होइन। त्यो सोच्दै हामी घरतिर जाँदैछौँ। पाल हेर त पाल, तिम्रीमा खाने हो। ल हिँड्नु, पाला पालै समात, पालै पालो समात। एउटाले त झन् जम्मै पाल ओढेर हिँड्यो खै त। फेरि पनि म खोलातिर आइपुगेको छु साथीहरू। यो भाँडो बनाएर यो भित्र पिठो हालेर अब यहाँनिर थाप्दिन पर्यो। माछा कतिको पर्छ हेर मै त। यहाँ थाप्छु एउटा एउटा, उहाँ दुईवटा ल्याएको छु, दुईवटा भाँडा बनाएर ल्याएको छु। पूजा मात्रै घुमिख भन्थे कुसुमले। परेछ होइन, एक बटु परेछ भाइ, यी पुरै
बाहिर ल्याउ। ए कुच्चे त यार।
फेरि खेलिराखे है त यहाँ त।
खोल त खोल।
खोल्ने नि पानी फाल्ने होला त यसरी। परेछन् बेसनमा दलेर खाने माछा। ए यस्ता परेछन्। हो साथीहरू, आज दिनैभरि खोलामै जाने भएको, दिनै खोलामा जाने भयो। हामी छौँ ठ्याक्कै यो घुसमेलीको ठ्याक्कै यतापट्टि। अर्को नकुटेको नि छ फुपू, उहाँतिर भाँडा थापेको थिएँ मैले, यति माछा परिरहेछ। अनि फेरि अर्को ठाउँ उहाँ तल थापेछु। अनि यहाँ फेरि बेसरी माछा चाहिँ यो बुझोमा यो कुरमा लुकेर रहेछ साथीहरू। अनि त्यही भएर हामीले चाहिँ सोत्तर काट्ने, यहाँ पुरै बान्दा लाउने गऱ्यौँ को एक्कासी।
जत्रै कहाँ कहाँ डुलेको दुःख पाएको भनेर खोला घरै मुनि माछा छ न, अब कहाँ कहाँ डुलेको।
ए
यस्तै रसात नलाने
यसैमा हालौँ न त
लागेन। लाग्यो।
टाउको।
आउँछ
ओ आयो आयो,
छैन मान्छे।
ल
लागे छैन साला।
कत्रो भएर आएको भाइ, फुत्केला है फुत्केला।
फुत्किन्न हौ, फुत्किन्न।
सबभन्दा ठुलो आइज नि पहिले।
आयो आयो
आयो आयो आयो, ठुलै आयो।
मोजा
ली ला ली ला, यहाँ गयो। अँ
अब थुन्यो त्यहाँ।
ओ मा,
झोला ल्याऊ, झोला ल्याऊ, झोला।
अबे तेल ताप्ने रहेछ त।
लाहा भर्खर बल्ल 20 लाख।
ल ल,
भर्खर त खरै परेको थियो लागे खरै परेको न। एक किलो त मारिन्छ क्या।
पहिला
ओहो यो हालेको लाग्दै लागेन कि पहिल्यै त लाग्यो। भित्रै मऱ्यो नि त।
ओहो आएछ। ए उहाँ पारी डुकुरोको माछा त उहाँ
कहाँ? दुहरा
कत्रो खाएको छु, यत्रो खरे।
कहाँ?
त्यतातिर जस्तो मान्थेँ मैले, त्यतै हो, ठुलै थियो रे।
फेरि हात भेटाएको
के यत्रो सानो ल आएर विषय लागेन यसलाई झन्। यसीमा खाने गदा सुशीलले त हेर्नु त साथीहरू, मेरो भोटुवा परेको माछा त जम्मै पल्टाइदिएछ र, पल्टाइदिएछ गरे। अझ मागेको मागे माछा मागेको मागे गरेर। सुशील के खानु लगाएको? के माछा? ल ल, ए माछा मागेको मागे, ऊ कहाँ ऊ गयो, कता गयो? एउटो ढङ्ग छैन तेरो त। ल भड्डु यहाँ आउँदैन थापेको, बगाउनु त बगाएन, एउटा केही परेन साथीहरू, एउटो परेछ साथीहरू, एउटो परेछ भर्खर त सिजा परेछन् पुरै परेछ यार यहाँ त मस्तै। के गर्नु त, यति परेछ साथीहरू, दिप्चीमा माछा यति परेछ, भड्डुमा त गोर्चार मात्रै परेछ। हेर्नु त भाँडा थापे भाँडा परेछ माछा त, मेरा बा माछा त हेर्नु त साथी। ए कोरी ए यार माछा कसो गरेछ नि देखिस्? ए ए यार ए ल ल ल छोप त ल, कसरी छोप्ने चिज? ओ ओ ओ ओ सक्दैनस् तैँले त, सक्दैनस् तैँले, सक्दैनस्। त्यहाँ छैन, यो मारेर खाल। हेर्नु त माछा खाने केटोलाई, यो सुशील केटोलाई माछा चाहियो अरे, माछा आफै मारेर खान पर्यो नि माछा।
ल जा तोलामा।
टोला जाने भनी कहाँ गएर आइयो, कहाँ गएर आई? ओइ लोटलिका
अस्ति नै रोपले हटेमा
कहाँ गएर आई, कहाँ गएर? खै ठुलो मम्मीलाई नमस्ते खै। स्याप्पा ऊ सुशीललाई चाउचाउ दिए अरे, ऊ चाउचाउमा आउन आइसक्यो। ती चाउचाउ चाउचाउ दिने अरे कहाँ?
अब मेरो घर
यस्तो भयो साथीहरू, अब कतिजनाले सराप हाल्नुहुन्छ मलाई यहाँ बल्ल खाइस् भनेर।
कति दुख्छ
ल साथीहरू, असला माछा देख्न सक्नुहुन्छ दरम खोलाको है। यो चाहिँ अस्तिको माछा हो, यत्रा ठुल्ठुला एक थाल रहेको छ। ए अस्तिको माछा अनि आजको ताजा माछा ठुला ठुला छन् साथीहरू। यो माछा चाहिँ मैले बनाउन जाँदैछु। अनि माछा चाहिँ आज सुकाउने, कति फ्राई गरेर खाने भनेर चाहिँ सुकाउन लगाएको। उता युकेतिरबाट फुपू पुसैले फेरि मेरो भिडियो हेरेर त्यहाँ माछा खाने मन गर्नुभयो अरे, त्यही भएर अलिकति अलिकति जम्मा गरिदिनु पर्यो भनेर यो सुइरामा सेकाइदिनु पर्ला भनेर यतातिर कोइला पनि रेडी गरिसकेको छु। त्यसै गरेर मैले सुइरा पनि रेडी गरिसकेको छु। अब माछा फटाफट बनाएर चाहिँ यही आगोमा रपाउने हो साथीहरू, बिस्तारै मन्द आगोमा रपाउनु पर्ने हुन्छ है। त फाल्ने होला यसलाई, यसरी बनाउनु पर्ने हुन्छ साथीहरू। यसको यो माछाको आन्द्रा भुँडी छ नि, यो पुरै लेउ खाएको, यसलाई चाहिँ तितो भन्थ्यो कि हाम्रो बा आमाले। यो तितोलाई चाहिँ पिठा मोलेर यस्तो गराएर त्यहाँदेखि सेकाएर अनि राख्थे, टाउको दुखेको बेला झोल बनाएर खानुहुन्छ भनेर।
अनि झोल टाउको दुखेको बेला अथवा अरू बेला तरकारी अभाव भयो बेला त्यही पिठो यही तितोलाई चाहिँ टक्क झोल बनायो अनि भातसँग खायो। कति मन पराउने हाम्रो बाबाले पहिला पहिला है, त्यस्तो गर्नुहुन्थ्यो। यो तितो झिक्दाखेरि मलाई त पुरानो कुराको याद आइहाल्छ साथीहरू है। धेरै पुराना यादहरू रहेका छन् क्या मेरा फेरि।
चाउचाउ खाने हो, चाउचाउ चाउचाउ ल ल आइज ल यहाँ छ ल।
चाउचाउ पनि त्यसैलाई, माछा पनि त्यसैलाई।
त्यो माछा गन्ध पायो भने अब चाउचाउ पनि खानु गरेछ अहिलेदेखि। ल
माछा त आज पनि ठुल्ठुला मरेका नि साथीहरू, हेर्नु त ठुल्ठुला असला माछा। यस्ता असला माछा त कहाँ देख्न पाइन्छ र, सितिमिति देख्न पाइँदैन नि त साथीहरू। फेरि आइस, फेरि आइस, है तेल चाप्रा दिउँ है। यताबाट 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 आइज घुमेर यताबाट। ल माछा भन्दाखेरि त मुरेको जाग्छ, मुरेको
दुध खाए त हुन्थ्यो कुरो।
टोटल यति माछा रहेको छ। अब यसलाई चाहिँ सुइरामा घुसार्दै यहाँ सेकाउँदै गर्नुपर्छ। बा पुरै कोइला पनि पुरै रन्किसकेछ नि त।
सन्किन्छ क्या, सकिन्छ।
ए हाम्रो बाबाले चाहिँ यसरी बनाउनुहुन्थ्यो कि पहिला पहिला माछा ल्याएर यस्तो गराउने अनि यसरी चाहिँ सुकाउनुहुन्थ्यो कि। यो पुन्न
कस्तो
बनाउँछु के अरे, त्यहाँ छ के अरे। कति छिटो रात आएको नि हुन्छ किन नहुने र बुढा त सही भन्नुहुन्छ हजुरले। ठुल्ठुलो बना सुशील पिटाइ खोजेको
ठाडो पारो
लेखेर त लेखे गरेर खोजे पनि
गराइ गर्ने भाइ।
काठ किन आफू जल्छ, मलाई किन जान्छ?
त्यही त नि क्या, जल्न त जल्यो थियो अनि तातिन्छ, यो पनि त तातिन्छ परे होइन।
खाएन त्यसले।
अझै अटाएन है।
यसमा ठाडो ट्यार्छ
यसो पनि राख्दै हुन्छ क्या,
यसरी।
पुच्छरसितको राम्रो देखिन्छ क्या। पहिला पहिला हो परे गर्दै खाने गर्दाखेरि
सुशील
कसलाई थुतुना हान्ने चाहिँ नहान भनेर
हात यसो गराउँछु आज। हानम हानम हानम
नहान भनेर यसो गर्छ, छेक्छ अझ। पिट्ला नि अहिले।
हानम हानम हेले हानम हानम हानम।
पानी हो नि, मैले तेल खसालेको छु र, तेल खसालेको छु। जतासुकै ला।
कहाँ राख्ने?
पखेर त्यसलाई फर्काउ त पहिला तिमीले।
पहिला मारेर त राख्न पर्छ।
भर्खर त्यहाँ त ट्राउट जस्तै देखिया है होइन? ट्राउट जस्तै देखिया है।
त्यो ट्राउट त हो नि, इङ्ग्लिसमा ट्राउट, नेपालीमा असला।
असला। यता फर्काउँ है पहिला।
गोर्चा पहिला चाहियो।
खै त यता आएर थप्छु मैले पहिला।
त्यता होइन, त्यता माछा सुकाउनु लाग्यो।
कहिले मार्नु र माछा?
अहिले भर्खर गएको त्यो म त अहिले यहाँ भिडियो हेर्ने हो।
कहाँ हिजो मारेको भिडियो त जहिलेको देखाइनु भयो के अरे।
ला र जहिलेको देखायो नि भयो। अहिले भर्खर त्यहाँ गएर त्यहीँ छ पाल हेर न, त्यहाँ बाहिर गएर हेर त।
हिमे घर मुनतिर मारेको क्या
कहाँ जान्छ अघि नै यहाँको खोला भएको छ माथि को को हो र?
हिँड्ने होइन, म लाइन गर्थेँ एकचोटि।
अँ गयो भने।
जानुहुन्छ।
ल अहिले भेटौँ न, सुमन आएछ।
अबे यो त बिग्रेछ नि।
आउर भन्नु त।
धेरै चलायो भने बिग्रिन्छ कि।
कहाँ मार्नु अब त?